दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो समयपछि म यस श्रम संस्कृति पार्क भित्र आएको छु र श्रम संस्कृति पार्कभित्र रोपिएका बिरुवाहरू अहिले यत्रो हुर्केर ठुल्ठुलो भइसकेको छ। यो आँपको अम्बाको बोट रहेछ। यो अम्बाको बोट रहेको छ, मजाले यो फलिरहेको छ, फलिसकेको छ। आजभन्दा 3 वर्ष पहिला रोपिएको यो बिरुवा हेर्दा हेर्दै यत्रो भइसकेको छ। यो अम्बाको बिरुवा फुलेर पनि फलिसकेको छ, थुप्रो फलेको छ यो। अहिले चाहिँ यो श्रम संस्कृति पार्कमा रोपिएका अहिले यो तेजपत्ताको बिरुवा यत्रो भइसकेको छ। यो यसले पनि आफ्नो फल दिने बेला भइसकेको छ। यहाँनिर अमलाको बोट, यो अमलाको बोट पनि यत्रो ठुलो भइसकेको छ। यो 3 वर्ष पहिला रोपिएको। अब यो फल्ने तर्खरमा, आफ्नो फल दिने तर्खरमा रहेको छ। यहाँ विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्। अर्को पनि यहाँनिर अम्बाक रोपिएको छ, फलफुलको बिरुवा रोपिएका छन्। यो पनि फल्दैछ, हेर्दा यत्रो सानो छ तैपनि यो फल्दैछ। र तेजपत्ताको बिरुवाहरू विभिन्न यहाँ रहेको छ। अमलाको बिरुवा लगायत विभिन्न बिरुवाहरू रहेको छ। यहाँहरूले चाहिँ आफ्नो फल दिने तर्खरमा हुनुहुन्छ र कतिले दिँदै हुनुहुन्छ। यहाँनिर एउटा नोटिस रहेको छ, तपाईँ सीसीटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ, धरान उपमहानगरपालिका श्रम संस्कृति पार्क धरान 20 भनेर लेखेको छ। र ठ्याक्कै यो अहिले साँगुरीगढी पदमार्गको यो बाटो रहेको छ र यसको ठ्याक्कै यो पोलमा माथि देख्न सकिन्छ सीसी क्यामेरा। यो सीसी क्यामेरा यहाँनिर राखिएको छ। यहाँ यो सीसी क्यामेराले चाहिँ यो श्रम संस्कृति पार्कभित्र का गतिविधिको पूर्ण रूपमा चाहिँ निगरानी गर्ने गर्दछ र निगरानी गरिरहेको छ अहिले पनि यो सीसी क्यामेराले। अत्यन्तै सुन्दर बनेको छ यो ठाउँ। एकदमै झोर जङ्गल थियो, यहाँ बनमारा घरी बाहेक केही पनि थिएन यो ठाउँ। र यो बाटो छ नि, यो बाटो पनि त्यस्तो खालको थिएन। अहिले 3 वर्षको सेरोफेरोमा यति धेरै परिवर्तन भएको छ। यहाँ थुप्रै बिरुवाहरू रोपिएका छन्, विभिन्न प्रजातिका रोपिएका बिरुवाहरूको फल दिने क्रम जारी रहेको छ। यहाँ कटहरको बोट पनि रहेको छ, त्यसै गरी यहाँ नरिवलको बोट पनि रहेको छ। 3 वर्ष पहिला रोपिएका बिरुवाहरूको अहिले अवस्था यस्तो मजाले घनमय बन्दैछ। अत्यन्तै सुन्दर तरिकाले यसरी बनिरहेको छ। र यहाँनिर एउटा सानो यो बक्समा देखाउन चाहन्छु। यो चाहिँ यो चेतनाको गीतहरू यसले चाहिँ बजिरहेको छ, चेतना छराइरहेको छ गीत सङ्गीत मार्फत। यो अब म अगाडि जाँदैछु र अगाडिपट्टिको दृश्य यहाँलाई म देखाउन चाहन्छु। अहिले ठ्याक्कै यो यहाँनिर यो अन्तिम बिन्दु रहेको छ। यहाँदेखि खोला कटेर जानुपर्छ र खोलासम्मको गतिविधिलाई निगरानी गर्नका लागि यहाँनिर सीसी क्यामेरा जडान गरिएको छ। यो सीसी क्यामेराले अहिले यहाँ तलको यो खोलासम्मको गतिविधिलाई पूर्ण रूपमा यसले निगरानी गरिरहेको छ। र पारिपट्टि यसरी अहिले जुन यो झारलाई फाँड्ने काम भइरहेको छ। यहाँ दिदीबहिनीहरूको धेरै योगदान रहेको छ। उहाँहरूले यसरी यो जङ्गललाई फाँडेर रोपिएका बिरुवाहरूको पूर्ण रूपमा हुर्काउन र बढाउनका लागि उहाँहरूको अतुलनीय योगदान रहेको छ। अहिले यो बगर छ, यो बगरमा पनि एउटा नमुनाको लागि उदाहरणीय कामहरू भएको छ। यो बगरमा खालि यो बगर मात्र नभएर यहाँ एकदमै सृजनात्मक तरिकाले अन्य कुराहरू पनि देख्न सकिन्छ भने अगाडि यसरी दुईटा यो खम्बामा रोपिएको बिरुवाहरू छ, त्यो पनि म यहाँलाई देखाउन चाहन्छु।
यो बगरमा बगर मात्र नभइकन यसरी सृजनात्मक तरिकाले केही कुराहरू पनि यहाँनिर देख्न सक्छौँ।
यो बगरमा रोपिएको छ। यो एउटा पोलमा ड्रागन फ्रुटको यहाँ बिरुवा देख्न सक्छौँ हामीले। यो एउटा नमुना उदाहरण हो। यसले फलेर करोडौँ अरबौँमा बिक्री गर्नुपर्छ भन्ने होइन, यो एउटा नमुना, त्यसै पनि यसले नमुनाको उदाहरण पेस गरिरहेको छ भने यो बगर घारीमा पनि यसरी जाँगर चलाइयो भने के हुँदैन भन्ने एउटा सन्देश दिइरहेको छ। यहाँ अर्को पनि रहेको छ। यो पोलमा माथिसम्म चढेको छ यो। यहाँ यो ड्र्यागन फ्रुट यो बगरमा दुईटा जम्मा रोपिएको रहेछ यो ठाउँमा। अर्को पनि रहेछ, दुईटा मात्र होइन, अर्को पनि रहेछ। यहाँनिर यो पोल भाँचिएर लडेको रहेछ यो चाहिँ। यसरी यो बगरमा यस्तो मजाले ड्र्यागन फ्रुट यस्तो मजाले सप्रेको छ, तर यो साल चाहिँ फलेको छैन, फुलेको छैन। यो यसरी यहाँ चाहिँ ड्र्यागन फ्रुट यसरी रोपिएको छ, यो पोलमा माथिसम्म चढेको छ। यसरी हामीले यो दृश्य देखाउनुको उद्देश्य के हो भने हामीले जाँगर चलाएको खण्डमा पक्कै पनि यसरी यो सुक्खाग्रस्त ठाउँ जहाँ कि बगरमा पनि यसरी फल भनौँ न, यहाँनिर हामीले धेरै कुरा गर्न सक्छौँ भन्ने कुरा यसले पनि उदाहरण दिइरहेको हामीले महसुस गरेका छौँ। किनकि यो ड्र्यागन फ्रुट भनेको अलिकति एक समयमा निकै महँगोमा बिक्री हुने यो एक किसिमको फल थियो। अहिले यसको केही डाउन मार्केट बजारमा अलिकति केही कम भए पनि अझै पनि स्वास्थ्यको हिसाबले स्वास्थ्यवर्धक नै रहेको छ यो फल ड्र्यागन फ्रुट। र यसरी बगरमै रोपिनुको कारण म यहाँहरूलाई त्यो पनि स्पष्ट के पार्न चाहन्छु भने यसरी गरेको खण्डमा यस्तो यो सुक्खा बगरमा पनि हुन्छ भने यो बिरुवालाई माथि ठाउँमा राम्रो ठाउँमा पनि रोप्न सकिन्थ्यो, तर यहीँ किन रोपियो भन्दाखेरि यो बिरुवाले एउटा सन्देश दिइरहेको छ। यो सन्देश दिइरहेको छ, यो सन्देश चाहिँ सबैले बुझ्नु जरुरी रहेको छ। मान्छेले जुन हरेक अर्थको अनर्थ लगाइयो भने त अनर्थ हुनसक्छ। तैपनि यो एउटा बिरुवा यो बगरमा रोपिनुको अर्थ पनि यहाँले बुझ्नुहोला र अर्थलाई पनि विशेष विश्लेषण गर्नुहोला भन्न चाहन्छु। यसरी यो श्रम संस्कृति पार्कमा रोपिएका बिरुवाहरूमध्ये सबैभन्दा बढी फलेको बिरुवा चाहिँ अम्बक रहेको छ। अहिले ठ्याक्कै यो मकालु क्षेत्र, श्रम संस्कृति पार्कको मकालु क्षेत्रमा म प्रवेश गरिसकेको छु। यहाँनिर यो किच्चीको बोट रोपिएको रहेछ। यो यहाँनिर फल पनि लागेको छ, फुलसँगै फल पनि लागेको रहेछ। यो ठाउँ फल लागिरहेको छ। यो आँप सानै छ। यहाँ थुप्रै यो ठाउँमा केरा पनि रोपिएको छ यो ठाउँमा भने यहीँ केराको बोट छेउमा फेरि मजाले कागती पनि फलेको छ। यहाँ देख्न सक्नुहुन्छ यो कागती यहाँ फलेको छ। यसरी कागती फलेको रहेछ यो ठाउँमा है। यो यसरी ठ्याक्कै बोटै लच्किने गरी अम्बक फलेको छ। यहाँ केराहरू पनि थुप्रै रोपिएको छ। सबैभन्दा श्रम संस्कृति पार्कमा फलेको भनेको अम्बक रहेछ। यति धेरै जताततै अम्बक नै अम्बक फलेको छ। यत्रो घारी नै भइसकेको छ यो केराको बोट। श्रम संस्कृति पार्क मकालु क्षेत्रमा थुप्रो रोपिएको छ बिरुवाहरू। अहिले यो चाहिँ स्टोर रुम रहेको छ। यो चाहिँ स्टोर, यहाँ चाहिँ विभिन्न हाम्रो दिदीबहिनीहरूको औजारहरू राख्ने एउटा स्टोर रहेको छ। यहाँ केरा फलेको छ यहाँनिर। दुई घरी केरा फलेको छ। श्रम संस्कृति पार्कमा यो दुई घरी केरा फलेको छ यो भित्र। र यसरी हर साल यो क्षेत्रमा विभिन्न प्रजातिका बिरुवाहरू फल्ने र फुल्ने क्रम जारी रहेको छ। र यो साल सबैभन्दा बढी फलेको चाहिँ अम्बक रहेको छ। र आँपहरू चाहिँ यो साल फलेन।
धेरै ठाउँ फलेन। यहाँ पनि यो श्रम संस्कृति पार्कमा रोपिएका आँपहरू पनि यो साल फलेन, तर अरू फलहरू चाहिँ फलेको छ। र यहाँ अर्को पनि यहाँनिर पर पर म देखाउन चाहन्छु, थोरै समय मेरो क्यामेराले भ्याएको खण्डमा जुम गरेर पनि देखाउन चाहन्छु। त्यहाँ एउटा फेरि पनि यहाँ केरा फलेको छ। ल, यहाँ पनि केरा फलेको छ, मस्तले केरा फलेको छ। यहाँ पनि एउटा केरा, अर्को पनि पसाएको छ, यहाँ अर्को पनि पसाएर छ केरा। यसरी प्रत्येक साल चाहिँ यसरी नयाँ नयाँ बिरुवाहरू फल्ने क्रम जारी रहेको छ। यहाँनिर दिदीबहिनीहरू जो चाहिँ बिरुवाहरू हुर्काउन र बढाउनका लागि काम गरिरहेका छन् निरन्तर रूपमा। ल, यसरी दिदीबहिनीहरू चाहिँ निरन्तर रूपमा उहाँहरू काम गर्दै हुनुहुन्छ यो बिरुवा हुर्काउन र बढाउनका लागि। अत्यन्तै उहाँहरूको ठुलो योगदान रहेको छ। अहिले पनि उहाँहरू काम गरिरहनु भएको छ, झाडी फाँड्दै हुनुहुन्छ। ल, यो अर्को सिसी क्यामेराको पोइन्ट, यहाँबाट पनि यो ठ्याक्कै सिसी क्यामेरा छ। यो सिसी क्यामेराको मुनिबाट अहिले यता सर्दो छ, यो खर्दो खोलाको दुईटै खोलाको निगरानी गर्नका लागि अत्यन्तै सहज भएको छ। यहाँनिर दुई एङ्गलमा छ, यो एउटा एङ्गल छ, यताबाट अर्को एङ्गल, दुईवटा क्यामेरा चाहिँ यो ठाउँमा जडान गरिएको छ र खोलाको गतिविधिहरूलाई निगरानी गर्नका लागि यसरी सिसी क्यामेरा चाहिँ जडान गरिएको छ। ल, यो अहिले पाखा छ, यो पाखामा सयपत्री रोपिएको छ। यो आउने सालको लागि सयपत्री रोपिएको छ। यो खाली ठाउँमा धेरै मात्रामा सयपत्रीहरू रोपिएको छ। यहाँ यो ठाउँमा सयपत्री रोपिएको छ। यसको मुनि थुप्रो यसरी सयपत्री रोपिएको छ। यो अन्नपूर्ण क्षेत्रको संस्कृति पार्क अन्नपूर्ण क्षेत्रको दृश्य हो यो। यसको वरिपरि अहिले यो झार उखालिएर सयपत्री रोपिँदैछ र सयपत्री रोपिएको छ यो ठाउँमा। अब ठ्याक्कै म चाहिँ आरा धरानतर्फ अगाडि जाँदैछु र अगाडिपट्टि यो आरा धरान छ। आरा धरानमा दैनिक हजारौँ हजारौँ हजार पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ, किनकि यो पार्क ऐतिहासिक रूपमा श्रमदाताहरूको पसिनाबाट बनेको यो श्रम संस्कृति पार्क हो। त्यसै पनि यसको बेग्लै महत्त्व रहेको छ। आरा धरानको यो परिवेश हो, यो ठाउँ हो। र आरा धरान यहाँनिर म के जानकारी गराउन चाहन्छु भने अहिले जुन आरा धरान यो चाहिँ धरानको ऐतिहासिक रूपमा एउटा इतिहास बोकेको यो प्रतिमा रहेको छ र यो नै सबैभन्दा पहिलो धरानमा श्रमबाट श्रम संस्कृति पार्कभित्र बनेको पहिलो संरचना यही आरा धरान थियो। र त्यसमा अहिले जुन यो थपिएका विभिन्न संरचनाहरू छन् र थपिएका विभिन्न संरचनाहरू पछि थपिएका हुन् भने यो आरा धरानको प्रतिमा छ। यो आरा धरान नै सबैभन्दा पहिलो बनेको संरचना रहेको छ। यसरी अहिले पनि जुन यो कामहरू यसको सिँगार पटार गर्ने काम अथवा झार उखेल्ने काम निरन्तर रूपमा भइरहेको छ। यसरी यो बिरुवाहरूलाई कटिङ गर्ने काम भइरहेको छ। यसरी यो श्रम संस्कृति पार्क आरा धरानको परिसरमा धेरैभन्दा धेरै चाहिँ हजारौँ पर्यटकहरू यो ठाउँमा घुम्न आउने गर्दछन्। यसरी विभिन्न समूह विभिन्न उमेरका पर्यटकहरू दैनिक जसो उहाँहरू घुम्न आउने गर्दछन्, जहाँ कि विभिन्न समूह र विभिन्न उमेरका पर्यटकहरूको अत्याधिक मात्रामा घुइँचो लाग्ने गर्दछ। यो किनकि ऐतिहासिक रूपमा बनेको श्रमदाताहरू जो चाहिँ आम सर्वसाधारण जनताहरूको पसिनाबाट निर्माण भएको त्यस यो संरचना हो। त्यस अर्थमा यो अत्यन्तै सुन्दर र अर्थपूर्ण र महत्त्व रहेको छ। यो गोर्खा चौतारीको निर्माण लगभग लगभग सकिसकेको छ, तैपनि यहाँ केही संरचनाहरू निर्माण हुन बाँकी नै रहेको छ र तैपनि यहाँनिर अत्याधिक मात्रामा पर्यटकहरूको घुइँचो हामी देख्न सक्छौँ। यो गोर्खा चौतारीभित्रको दृश्य हो र यहाँ धेरै पर्यटकहरू यहाँनिर घुम्न आएका छन् र उहाँहरू फोटो खिच्ने क्रम जारी रहेको छ। यो खुकुरी 50 फिट लामो यो खुकुरी रहेको छ। गोर्खा चौतारीको अगाडिपट्टिको गेट छेउमा रहेको यो खुकुरी छ। यो सबैभन्दा ठुलो खुकुरी हो, 50 फिट लामो भन्ने रहेको छ। यो चाहिँ हाम्रो मेयर साहबको प्रतिमा, पूर्ण कदको प्रतिमा रहेको छ र यो नै नेपालमा सबैभन्दा पहिला जीवित व्यक्तिको नाममा निर्माण गरिएको प्रतिमा र आफ्नो प्रतिमा आफै अनावरण गरिएको नेपालमा पहिलो प्रतिमा रहेको छ। त्यसमा चाहिँ मेयर हर्क साम्पाङको प्रतिमा रहेको छ। यहाँ पनि धेरै पर्यटकहरू फोटो खिच्नेको घुइँचो लाग्ने गर्दछ।
काका गइसक्यो मासतिर।
समधान चौतारी रहेको छ यहाँनिर। अझै पनि यो यसको उद्घाटन गर्न बाँकी नै रहेको छ। यो भित्र धेरै प्रतिमा रहेको छ र यो श्रम संस्कृति पार्कभित्रको यही दृश्य, त्यस्तै गरी बिरुवाहरूको पछिल्लो अवस्था मैले जानकारी गराउन के कतिसम्म सम्भव रह्यो। यहाँले पक्कै पनि भिडियो मार्फत केही आफ्नो प्रतिक्रिया छोड्नुहोला भन्दै म आजको यस भिडियोबाट फेरि अर्को भिडियोमा फरक भिडियो लिएर उपस्थित हुने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।